नमस्कार सबैजनालाई। एउटा विषयमा चाहिँ हल्का आफ्नो धारणा राख्नुको लागि मैले यो भिडियो बनाउँदैछु। हामीले जहिले पनि सरल, सुखी र खुसी जीवन जिउनको लागि एक दुईवटा कुराहरूमा धेरै ख्याल गर्नुपर्ने हुन्छ। जस्तो हामीलाई हाम्रो चाहनाले भन्दा पनि आवश्यकता कुनै पनि वस्तुहरूको उपभोग गर्नुपर्छ। उदाहरणको लागि हामी सबैलाई आइफोन मनपर्छ, तर आइफोनको 70% फङ्सनहरू हामीले युज गर्दैनौँ, त्यो युजलेस हुन्छ। हामीले त्यसमा त मात्र क्यामेरा, तपाईँको फेसबुक, टिकटक, युट्युब हामीले चलाउने त्यति नै हो। त्यसो हुँदाखेरि यदि त्यसले हामीले आवश्यकता महसुस गरेर मात्रै, आवश्यकताको आधारमा मात्रै हामीले किन्थ्यौँ भने त्यो 70% फङ्सनहरू, एप्लिकेसनहरू युजलेस हुँदैन थियो, तिनीहरूले पनि काम पाउँथ्यो। सायद त्यत्रो महँगो हामीले खर्च गर्नु हुँदैन थियो, गर्दैनथ्यौँ र त्यो खर्चले हामीले अन्य आवश्यकताहरू पुरा गर्न सक्थ्यौँ। र हामीले आफ्नो मनलाई पनि एकदम नियन्त्रणमा, कन्ट्रोलमा राख्नुपर्ने आवश्यकता देखिन्छ। किनभने हामीले दुःख पाउने, हामी रोगी हुने भन्ने भनेको नै हामीले बढी हाम्रो चाहनाहरू राखेर, आवश्यकताभन्दा बढी चाहनाहरू राखेर, जस्तो हामीलाई ठुलो घर चाहियो, राम्रो लुगा चाहियो, महँगो महँगो घर गर्न चाहियो, यो सबै चाहना हो, यो आवश्यकता होइन। घर एउटा सामान्य खरले छाएको, टिनले बारेको भए पनि हुन्छ, त्यो भूकम्प प्रतिरोधी पनि हुन्छ र कस्टली हिसाबले पनि सस्तो हुन्छ। र अर्को कुरा, महँगो घर बनाउँदाखेरि अहिले अब नेपालको अथवा विश्वको पपुलेसन एकदम घटिरहेको छ, बस्ने मान्छे पनि हुँदैन, सरसफाइ गर्नु पनि गाह्रो हुन्छ र त्यसलाई स्याहार्नु पनि गाह्रो हुन्छ, प्लस त्यसमा पैसा पनि धेरै खर्च भइसकेको हुन्छ र त्यसले अन्य कुराहरूमा चाहिँ, अन्य महत्त्वपूर्ण आवश्यकताको कुराहरूमा सङ्कट ल्याउन सक्छ। त्यसो हुँदाखेरि हरेक कुरालाई हामीले चाहना भन्दा पनि आवश्यकताले प्रयोग गर्नुपर्छ भन्न चाहन्छु। अर्को कुरा, अब अहिले बडा दसैँ आउँदैछ, विजय दशमी आउँदैछ। पक्कै पनि विजय दशमी सबै नेपालीहरूले अब यसमा मान्ने पनि हुनुहुन्छ, नमान्ने पनि हुनुहुन्छ। एउटा चाडलाई चाहिँ बडा दसैँ, अब सबैको छुट्टी पनि हुन्छ, त्यतिखेर सबैले रमाउने, खुसी हुने एउटा चाहिँ माध्यम पनि हो यो चाडबाड भनेको। त्यतिखेर हामीले हाम्रो शरीरलाई जुन कुरा आवश्यकतै हुँदैन त्यो कुराहरूको बढी हामीले प्रयोग गरिरहेको हुन्छौँ, सेवन गरिरहेको हुन्छौँ। जस्तै हामी अल्कोहल हामीलाई कति मात्रामा प्रयोग आवश्यकता हो, मासु हामीलाई कति मात्रामा आवश्यकता हो, अनि चिल्लोपना हामीले कति मात्रामा खानुपर्ने हो, त्यस्तो कुराहरूलाई हामीले चाहिँ चाहना राखेर खान्छौँ कि आवश्यकताभन्दा पनि। आफ्नो शरीरलाई आवश्यकताभन्दा पनि बढी चाहना राखेर प्रयोग गर्छौँ। त्यसो हुँदा त्यसले भोलि नराम्रो दिनहरू पनि आउन सक्छ, त्यसले चाहिँ सङ्कट पनि निम्त्याउन सक्छ। जस्तो रोगहरू लाग्न सक्छ, विभिन्न मुटुको रोगहरू हुनसक्छ, कलेजोको रोगहरू हुनसक्छ, प्रेसरको रोगहरू हुनसक्छ। आवश्यकताभन्दा बढी चाहिँ त्यो पेय पदार्थ अनि तपाईँको चाहिँ चिल्लोपनहरू र अखाद्य वस्तुहरू धेरै प्रयोग गर्नाले चाहिँ हामीलाई स्वास्थ्यमा पनि हानि गर्न सक्छ नि त। त्यसले गर्दाखेरि हामीले हरेक कुराहरूलाई चाहिँ आवश्यकता मात्रै हेरेर, आवश्यकताले मात्रै हामीले प्रयोग गरौँ र खुसी सुखी बनाउँ। सबैजनालाई शुभकामना। हस्, नमस्कार।